आज पनि झन् आजको यो इन्टरभ्यू हेरेर चाहिँ दर्शकहरूले केही न केही चाहिँ लेख्नुहुन्छ होइन। सो म किनकि रेखा थापाको एउटा सायद रेखा थापा र म जन्मिने होइन कोख फरक थियो होला। सो हामी चाहिँ एउटै मन भएको नारी हो, त्यसैले पनि रेखा थापाले पनि यस्तै लुगा लाउनुहुन्छ, त्यस कारणले पनि मैले आज यही लुगा लाएर आएको छु। त पत्रकार बोकाहरू,
त पत्रकार बोकाहरू।
पत्रकारहरूलाई चाहिँ केही पनि नभन्नु होला।
यो मुटुको साथ जिन्दगीको माया, यो मुटुको साथ जिन्दगीको टुट्ने छैन कहिले लौ बाचा गरे मैले।
मलाई थाहा हुन्छ होइन, कुन कुन इन्टरभ्यू चाहिँ कहिले दिएको थिएँ भन्ने मलाई सबै याद हुन्छ।
नै छ भने
अबदेखिको इन्टरभ्यूहरूबाट होइन, सो मेरो उयो चाहिँ भनौँ भिडियोहरू तानेर त्यस्तो ट्रोल बनाइदिनु भयो भने त्यो चाहिँ राम्रो हुँदैन। तिमी सधैँ खुसी रहनु सुनि, म त सधैँ तिम्रो खुसी चाहने मान्छे। अबदेखि यो मेरो सामु कहिले पनि आउने कोसिस नगर, मेरो नाम पनि लिने कोसिस नगर। तिमी यहाँबाट जाऊ सुनिल, जाऊ सुनिल, जाऊ। मल्टी ट्यालेन्ट भनेर भन्नुहुन्थ्यो।
पास आए यो मुस्कुराए, तुम्हें न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागा न सोता है, क्या करूँ हाय कुछ कुछ होता है।
सो हिरोमा त मलाई निखिल दाई मनपर्छ।
निखिल दाइ मनपर्छ।
हजुर, अहिले पनि मुभीहरू खेल्नुहुन्छ, सो निखिल दाई मनपर्छ।
कुरा आएको थियो तपाईँलाई एकदम मनपर्ने अनमोल केसी भन्ने अथवा अनमोल केसीमा तपाईँको
होइन, अहिले चलेकोमा चाहिँ होइन अनमोल केसी, तर मलाई मनैदेखि बेस्ट एकदमै राम्रो लाग्ने चाहिँ निखिल उप्रेती हो।
बेस्ट लाग्ने चाहिँ निखिल उप्रेती। पछिल्लो क्रममा तपाईँ अलिकति मिडिया क्षेत्रमा अथवा यो टिकटकमा हराइराख्नु भएको छ, तपाईँका फ्यानहरूले तपाईँलाई खोजिरहेको अवस्था छ, तपाईँ केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि सो मेरो पर्सनल्ली काम होइन, या पर्सनल्ली काममै बिजी छु।
पर्सनल्ली काम, पर्सनल्ली काम भन्नाले तपाईँले खुलाउन मिल्दैन त्यो
मिल्दैन अहिले, पछिल्लो समय मात्रै खुलाउँछु, अहिले खुलाउनु हुँदैन।
के तपाईँको फ्यानहरू दर्शकहरू जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई सरप्राइज दिने खाले काम छ कि के हो त्यस्तो?
समथिङ भन्नुपर्छ।
भनेपछि गुराँस नानीले तपाईँहरूको लागि केही सरप्राइज लिएर आउँदै हुनुहुन्छ होइन, त्यसको लागि हाम्रो अग्रिम शुभकामना तपाईँलाई र हाम्रो दर्शक महानुभावहरूले पनि त्यसको लागि कुरिराख्नु होला र हेर्नुहोला गुराँस नानीले कस्तो खाले सरप्राइज लिएर आउनुहुन्छ। यति छोटो समयमा यति धेरै भाइरल हुनुभयो, यसको कारण चाहिँ के?
मैले धेरै टाइम त टिकटक चलाएको थिइनँ होइन, सो एकदमै सर्ट टाइम चलाएको। त्यति समयको अवधिभित्र नि मेरो अडियन्सहरूले मन पराइदिनु भएको छ, फ्यानहरूले रुचाइदिनु भएको छ। सो यसमा चाहिँ म के भन्छु भन्दा होइन, सो मैले नाच्ने गाउने एक्टिङहरू गर्ने सबै गर्ने गर्थेँ, त्यस कारणले पनि मलाई कमेन्टमा पनि मल्टी ट्यालेन्ट भनेर भन्नुहुन्थ्यो। सो त्यसै कारणले पनि होला सायद म भएँ होइन। अहिले टिकटक नगर्ने मान्छे कोही हुँदैनन्। मैले चाहिँ दुई दुई तिन तिन मिनट 4-4 5 मिनटको टाइमको अवधिभित्र अफिसभित्र रहेर मैले टिकटक बनाउँथेँ त्यसरी होइन। सो सर्ट टाइमको अवधिभित्र पनि मैले सो अडियन्सहरूले रुचाइदिनु भएको छ, त्यसमा एकदमै खुसी पनि छु म।
नाच्ने गाउने भन्ने बित्तिकै मलाई एउटा गीत सुन्न मन लाग्यो तपाईँको आवाजबाट, हाम्रो दर्शकहरूको पनि चाहना त्यही नै छ, एउटा गीत सुनाइदिइहाल्नुहोस् न।
ओके, थोरै गाइदिन्छु। हिन्दी गीत होइन, नेपालीको छोरी भन्थे, फेरि हिन्दी गीत गाउन थाल्यो भन्लान् अडियन्सहरूले। सो हामीले नेपाली भएर अरू देशको पनि एउटा रेस्पेक्ट गर्न सिक्नुपर्छ, त्यसैले मैले हिन्दी गीत गाउँदैछु।
सही हो।
तुम पास आए जागा ना सोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है, तुम पास आए।
यति हो।
निकै नै राम्रो रहेको छ, तपाईँले एकदम रमाइलो तरिकामा गीत गाइदिनु भयो। पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, तल आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँलाई अब यही गीत सङ्गीत क्षेत्रकै कुरा गरौँ सुरुमा, यो गायिकाहरू अथवा गायकहरूमध्ये सबैभन्दा मनपर्ने गायक गायिका को?
गायक भनेको चाहिँ मलाई अहिलेसम्मकै मनपर्ने गीत भनेको दिपक लिम्बूको मनपर्छ।
दिपक लिम्बूको मनपर्छ।
हजुर, उहाँले एकदमै भित्र मनलाई नै छुने होइन, मुटुलाई नै छिया छिया पार्ने गीत गाउनुहुन्छ। सो फिल्मी सङ नै धेरै गाउनुहुन्छ त्यस कारणले। अनि केटीमा चाहिँ रोज्नु पर्दा अन्जु पन्त रोज्छु।
अन्शुमन्त। तपाईँलाई सबैभन्दा मनपर्ने गीत हुन्छ नि दिपक लिम्बूको गीत चाहिँ तपाईँको मुखमा झुन्डिराख्ने गीत चाहिँ कुन?
मलाई माया यो मुटुको साथ जिन्दगीको।
थोरै गुनगुनाइदिनुहोस् न।
ओके, यो चाहिँ दुईटा अन्जु पन्त र दिपक लिम्बूकै छ।
तपाईँको दुइटै फेभरेट गायक गायिकाहरूको रहेको छ, त्यही छ।
माया यो मुटुको साथ जिन्दगीको, माया यो मुटुको साथ जिन्दगीको, टुट्ने छैन कहिले लौ बाचा गरे मैले, टुट्ने छैन कहिले लौ बाचा गरे मैले, माया यो मुटुको साथ जिन्दगीको।
यति हो।
पक्कै पनि यो गीत आफैमा एकदम सुन्दर गीत रहेको छ, एकदम मिठो गीत रहेको छ, सबैलाई मनपर्ने, सबैको मन छुने गीत रहेको छ। अहिलेलाई भने तपाईँ एकदम हट लागिराख्नु भएको छ होइन, एकदम सुन्दरै देख्नु, यति जाडो अवस्था छ त्यही पनि तपाईँको ड्रेसअप कुनै हिरोइनहरूको भन्दा कुनै कलाकारहरूको भन्दा कम छैन, तपाईँ पनि भन्दा कलाकारै हो होइन। फिल्मी क्षेत्रको कुरा गरौँ, फिल्मी क्षेत्रको कुरा गर्दा तपाईँलाई एकदम मनपर्ने एक्टर्स चाहिँ को?
सो हिरोमा त मलाई निखिल दाई मनपर्छ।
निखिल दाइ मनपर्छ।
हजुर, अहिले पनि मुभीहरू खेल्नुहुन्छ, सो निखिल दाई मनपर्छ।
कुरा आएको थियो तपाईँलाई एकदम मनपर्ने अनमोल केसी भन्ने, अथवा अनमोल केसीसँग तपाईँको
होइन, अहिले चलेकोमा चाहिँ होइन अनमोल केसी, तर मलाई मनैदेखि बेस्ट एकदमै राम्रो लाग्ने चाहिँ निखिल उप्रेती हो।
बेस्ट लाग्ने चाहिँ निखिल उप्रेती। अनि हुन्छ नि सामाजिक सञ्जालहरूमा तपाईँको अनमोल केसीको फोटोहरू जोडेर ट्रलहरू बनाउने, तपाईँको इन्टरभ्यूहरूमा रोस्टहरू गर्ने, यो कुराले तपाईँलाई कतिको सताइरहेको छ अथवा त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब सो मोबाइलमा अहिले मैले योभन्दा अगाडि पनि भनेको होइन, सो अहिले यो मोबाइलमा विभिन्न एप्सहरू आएको छ, त्यो चाहिँ हामीले राम्रोसँग सदुपयोग गरेर चलाउन सकेको छैन, दुरुपयोग गरिराख्नु भएको छ। त्यसैले पनि उहाँहरूले अब आफ्नो मनमा जे लाग्यो त्यही भन्नुहुन्छ, त्यही गर्नुहुन्छ। यसमा चाहिँ म के भन्न चाहन्छु?
जस्तै हुन्छ नि अब अनमोल केसीसँग तपाईँको फोटो जोडेर फोटोहरू गरिराख्दा तपाईँको फ्यामिलीहरूबाट पनि हुन्छ अथवा अन्य कुनै नराम्रो नराम्रो कमेन्ट गरिराख्दा तपाईँको फ्यामिलीहरू पनि हुनुहुन्छ त्यहाँ हेर्ने मान्छेहरू, उहाँहरूबाट कस्तो रेस्पोन्स आउँछ? अब तँलाई यस्तो नराम्रो गर्यो उस्तो गर्यो, फ्यामिलीहरू साथीहरूबाट कस्तो रेस्पोन्स आउँछ?
मलाई जबसम्म कमेन्टको पछि नलाग भन्नुहुन्छ।
साथीहरूले पनि कमेन्टको पछाडि नलाग भन्नेले भन्दै गर्छन् भन्ने हौसला सपोर्टहरू दिइराख्नुहुन्छ।
हजुर हजुर, त्यही भन्नुहुन्छ। सो हजुर, मेरो एकदमै मिल्ने साथीहरू पनि अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले नि कमेन्टको पछि कहिले पनि लाग्ने नगर भन्नुहुन्छ।
उहाँले पनि तिमी यही क्षेत्रमा लाग, हामी सपोर्ट गर्छौँ भन्ने रेस्पोन्सहरू आउँछ।
हजुर हजुर, त्यही भन्नुहुन्छ।
पक्कै पनि कला हरेक मान्छेहरूको मनभित्र हुन्छ, त्यसलाई निकाल्न कसैले निकाल्छ त कसैले निकाल्न सक्दैन, चाहेर पनि निकाल्न सक्दैन, लजाउने बानी हुन्छ होइन।
हजुर
आफूले गर्न नसक्ने अरूले गरेको कुरालाई पनि यस्तो उस्तो नराम्रो भन्ने कमेन्ट गर्ने, अझ राम्रो भन्दा पनि धेरै नराम्रो प्रतिक्रियाहरू, नराम्रो कमेन्टहरू गर्ने, नराम्रो दृष्टिले हेर्ने हाम्रो समाज रहेको छ, समाजमा बस्ने मान्छेहरू रहेका छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सो त्यो त मैले भने नि, नेपालीहरू पछि पर्नुको कारणै त्यही हो। अलिकति एउटा मान्छे माथिल्लो स्तरमा गयो भने त्यो मान्छेलाई कसरी चाहिँ तल झार्नु त्यसमा लाग्छन्। अब जस्तै अहिले एकदमै भाइरल भइराख्नु भएको ब्रिकम हुनुहुन्छ होइन, उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँलाई सहयोग गर्ने मान्छेहरू त्यति धेरै हुन्छन्, उहाँलाई भनौँ होइन सपोर्ट गर्ने मान्छेहरू दुःख पीडाको कुरामा त्यति धेरै मान्छे नेपालीहरूले सपोर्ट गर्दैन। जहाँ मान्छे उनीहरूले सक्दो होइन सक्ने चाहिँ कहाँ चाहिँ छ, मैले यसको चाहिँ कहाँ बेइज्जत गर्न सक्छु, त्यो देशमै उहाँहरूको ध्यान गइरहेको हुन्छ। त्यसैले पनि सो नेपालमा चाहिँ नेपालीहरू पछाडिनुको कारणै त्यही हो भन्न चाहन्छु।
मैले तपाईँको इन्टरभ्यूहरू पनि हेरेको थिएँ, पहिलाको इन्टरभ्यूहरू होइन, जस्तै तपाईँलाई चलचित्र क्षेत्रमा फिल्महरूमा अफर आयो भन्ने कुराहरू तपाईँले गर्नुभयो होइन, त्यसलाई लिएर मान्छेले ट्रल बनाउने, नेगेटिभ उस गर्ने, नेगेटिभ कमेन्टहरू गर्ने गर्नुभयो। त्यसैलाई नै एउटा हाँसोको हुन्छ नि, एउटा हाँसो गर्ने माध्यम बनाउनु भयो। त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै तपाईँलाई अफर कुन कुन मुभीमा आएको थियो अथवा कस्तो तरिकाले भन्नुभयो?
यसमा चाहिँ मैले धेरै भन्दिनँ होइन। सो मैले धेरै पनि इन्टरभ्यूमा भनिसकेको छु। म अडियन्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले तपाईँहरूको घर घरमा आएर विश्वास दिलाउन सक्दिनँ, मसँग त्यो टाइम छैन। म यही भन्न चाहन्छु, सो पत्याउनेले पत्याउनुहुन्छ, नपत्याउनेले पत्याउनुहुन्न। सो नेगेटिभ पोजिटिभ दुई ठाउँ हुन्छन् होइन।
हरेक कुरोमा हुन्छ, एउटा नेगेटिभ पक्ष हुन्छ, अर्को चाहिँ पोजिटिभ पक्ष हुन्छ।
यता हजुर हजुर एकदमै। अनि सो मैले अघि पनि अलिकति कुरा जोडेको थिएँ, पत्रकारहरूलाई नि धेरै गाली गर्ने त्यस्तो गरिरहनु भएको छ। सो मैले भन्न चाहन्छु त पत्रकारहरूले नि मान्छे जो पाए त्यसैको पछि लाग्दैनन् होइन। सो अब जस्तै मसँग तपाईँहरूले केही प्रतिभाहरू देख्नुभयो, आउनुभयो, यदि तपाईँहरू जो पाए त्यसैको पछि लाग्नुहुन्छ हो भने सायद कमेन्ट लेख्ने मान्छेहरूको पनि पछि लाग्नुहुन्थ्यो होला, उहाँहरूलाई पनि के क्वेसन गर्नुहुन्थ्यो होला, मलाई त्यही लाग्छ। त्यसैले मेरो कारणले बस म भन्न चाहन्छु पत्रकारहरूलाई चाहिँ केही पनि नभन्नु होला। त्यस्तो कुनै कुन कुन ठाउँमा त पत्रकार बोकाहरू त्यस्तो भन्ने पनि लेखिरहेछ होइन। सो त्यस्तो खालको वर्ड्सहरू नलेखिदिनु होला, मलाई मन पर्दैन। I don't like this word भन्न चाहन्छु।
यतिकैमा म एउटा फिल्मी प्रसङ्गलाई नै जोड्न चाहेँ। तपाईँले अब पछिल्ला दिनहरूमा यो कलाकारिता क्षेत्रलाई कसरी अगाडि बढाउने योजना गराउनु भएको छ?
सो त्यो त मेरो आफ्नै पर्सनल्ली कुरा हो, यो पनि मैले ओपन गर्न चाहेन। यो पनि ओपन गरेँ भने सो हावैमा
तपाईँहरूका जति पनि फ्यानहरू हुनुहुन्छ, जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई त कौतूहल त छ नि, अहिले गुराँस नानी पछिल्लो समयमा हरायो, अनिबाट मुभीहरूमा अफर आएको थियो गरिना भन्ने कुरो भएछ, अहिले के गर्दैछ, कता छ, कस्तो तरिकाले आउँदैछ भन्ने अलिकति इच्छुक त हुनुहुन्छ नि उहाँ जान्नको लागि, कौतूहल त छ उहाँहरूमा, के भन्न चाहनुहुन्छ त्यसको लागि?
सो मेरो नेगेटिभ कमेन्ट गर्नेको लागि पनि होइन, सो त्यही कमेन्टहरू पढेर पनि सो अरूले पनि मलाई हेल्प गरिराख्नु भएको छ। सो अफरहरू आइरहेको छ, मैले त्यो अफरहरूलाई चाहिँ अब रिजेक्ट गर्दिनँ होइन, मैले एक्सेप्ट गरेको छु, त्यही हो।
भनेपछि अब छिट्टै गुराँस नानीको मुभीहरूमा देखिँदै हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ भन्न चाहनुहुन्छ तपाईँ?
समथिङ भन्नुपर्छ।
केही समयमा नै तपाईँ त्यही क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ अहिले।
हजुर हजुर। सो आज पनि झन् आजको यो इन्टरभ्यू हेरेर चाहिँ दर्शकहरूले केही न केही चाहिँ लेख्नुहुन्छ होइन। सो म किनकि रेखा थापाको एउटा सायद रेखा थापा र म जन्मिने होइन को फरक थियो होला। सो हामी चाहिँ एउटै मन भएको नारी हो, त्यसैले पनि रेखा थापाले पनि यस्तै लुगा लाउनुहुन्छ, त्यस कारणले पनि मैले आज यही लुगा लाएर आएको छु।
तपाईँलाई अनस्क्रिन रोमान्स गर्नको लागि कुन चाहिँ एक्टरसँग एकदम मन छ, यो एक्टर्स भयो भने म चाहिँ अनस्क्रिन रोमान्स गर्थेँ होला भन्ने त्यस्तो छ नि, कोसँग मन छ तपाईँको इच्छा?
त्यस्तो खालको छैन मलाई है होइन, आफ्नो काम गर्ने हो, आफ्नो काममा जाने आउने। सो अब फिल्मी सिफ्ट
त्यो पनि हुन्छ, त्यस्तो भए पनि त्योभित्र पनि हुन्छ नि त, आफ्नो इच्छा हुन्छ नि त, यो एक्ट्रेस भयो भने चाहिँ मलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो।
त्यस्तो खालको चाहिँ निखिल दाई अनि सो विराज भट्ट लाग्छ मलाई।
ए
जुन अब भन्यो भने होइन, सो म चाहिँ एउटा केटी मान्छे, अब कसरी म चाहिँ सेफ हुन सक्छु त्यसमा चाहिँ सो मैले त्यो समयमा चाहिँ निखिल दाई र विराज दाईलाई सम्झन्छु।
पक्कै पनि दर्शकबिन अहिले भने एउटा उहाँको अभिनयलाई जोडौँ, एउटा कुनै अभिनय राखिदिनुहोस् न।
सो निखिल उप्रेतीको र सञ्चिता लुइटेलको दाग मुभीबाट गरिदिन्छु, किनकि निखिल दाई चाहिँ मैले एकदम रुचाएको हिरो हुनुहुन्छ, त्यही भएर। हेलो रजनी, रजनी म प्रशान्त, किन केही नबोलेकी? प्रशान्त तिमीलाई कस्तो छ? म बाँचेकै छु। जेलबाट कहिले छुट्यो प्रशान्त? केही दिन भयो। रजनी म तिमीसँग भेट्न चाहन्छु। मलाई माफ गर प्रशान्त, अब म तिम्री पुरानी रजनी रहिन, म अरू कसैकी भइसकेँ। प्लिज रजनी, एकपटक यदि तिमीले मलाई विगतमा चोखो माया गरेको थियौ भने तिमीलाई त्यो मायाको कसम, तिमीलाई म दिउँसो 1 बजे बेगरी काफमा पर्खेर बस्नेछु। तिमी जसरी भए पनि आउनुपर्छ। तर प्रशान्त म बस, के लिन्छौ? म के लिन? कति कामले बोलाए बढ्थ्यो पो भन। अब तिमीलाई बोलाउनु पनि अब कुनै काम निकाल्नु पर्यो होइन? बाई the way, तिमीलाई यहाँ भेट्न बोलाउनुको एउटै कारण थियो, खुस गर्नलाई। Happy birthday Rajani. तिमीलाई मेरो बर्थडे अझैसम्म याद छ? रजनी, जुन कुरा आफ्नो मनबाट हटाउन सकिन्छ त्यो बिर्सिन पनि सकिन्छ, र जुन कुरा आफ्नो मनबाट हटाउन सकिँदैन त्यो कहाँ बिर्सिन सकिन्छ र? ल धेरै ढिला भइसकेछ, उहाँ घर आउने बेला भयो, अब म जान्छु। अब हाम्रो भेट कहिले हुन्छ त? सायद यो हाम्रो भेट अन्तिम भेट हो। ल अहिले म जान्छु।
पक्कै पनि निकै नै राम्रो अभिनय रहेको छ। मैले तपाईँलाई एउटा सिचुएसन दिएँ है, मान्नुहोस् कि तपाईँको बोयफ्रेन्ड होइन, तपाईँको बोयफ्रेन्ड तपाईँकै आँखा अगाडि कोही केटीलाई लिएर हिँड्दैछ, त्यस पछाडि तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ?
क्यारिकेचरहरू गरेको थिएँ या। त्यसपछि म एकदमै रिसाउँछु होइन, आउँछु, नाम नि के राखौँ राखौँ भइरहेको छ।
राख्नुहोस् न एउटा, जे राखेन भने हुन्छ।
सो सुनिल राख्छु। अब फेरि त्यो पनि लाइफको पात्र हो कि फिल्मको पात्र हो के अरे नाटकको भनेर सोध्नुहुन्छ होला। सुनिल, तिमीले भन्थ्यौ नि म तिमीलाई माया गर्छु, म तिमीलाई जिन्दगीभर छोड्दिनँ भनेर कसम पनि खाएको थियौ नि। सुनिल, आज त्यो कसम बाचाहरू कसरी भुल्यौ? सुनिल, तिमी त अर्कै पाएर खुसी छौ, तर यो मनमा कति पीडा छ भने तिमीलाई अहिले थाहा छैन। तर सुनिल, जुन दिन तिमीले मलाई सम्झिन्छौ नि त्यो दिन म तिमीसँग हुने छैन, म अरू कसैको हातले यो सिउँदो पढिसकेको हुन्छु।
तिमी सधैँ खुसी रहनु सुनिल, म त सधैँ तिम्रो खुसी चाहने मान्छे। अबदेखि यो मेरो सामु कहिले पनि आउने कोसिस नगर, मेरो नाम पनि लिने कोसिस नगर। तिमी यहाँबाट जाऊ सुनिल, जाऊ सुनिल, जाऊ।
वाउ, पक्कै पनि एकदम ग्रेट रहेको छ। ठाउँको ठाउँ मैले एउटा सिचुएसन दिएँ, तपाईँले ठाउँको ठाउँ डायलगहरू बनाएर प्रस्तुत गर्नुभयो, राम्रो लाग्यो मलाई। हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला। अहिले भने हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा हाम्रो भिडियोहरू हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई साथसाथै तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सो सधैँ यसरी नै माया गरिदिनुहोस्। सो साथ सपोर्ट दिइराख्नु भएको छ, यसरी नै माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। अनि सो ट्रोल बनाउने के भनौँ होइन, ट्रोल बनाउने साथीहरूलाई चाहिँ, मेरो फ्यानहरूलाई चाहिँ सो त्यस्तो खालको ट्रोल नबनाइदिनु होला।
नेगेटिभ नबनाउनु होला, बनाउनु नै छ भने।
या अबदेखिको मलाई थाहा हुन्छ होइन, कुन कुन इन्टरभ्यू चाहिँ कहिले दिएको थिएँ भन्ने मलाई सबै याद हुन्छ। अबदेखिको इन्टरभ्यूहरूबाट होइन, सो मेरो उयो चाहिँ भनौँ भिडियोहरू तानेर त्यस्तो ट्रोल बनाइदिनु भयो भने त्यो चाहिँ राम्रो हुँदैन भन्न पनि चाहन्छु।